लाइफ इन्स्योरेन्स अथवा जीवन बीमा एक बीमा कम्पनी र पोलिसी होल्डर बीच हुने सम्झौता हो। यस कन्ट्र्याक्टमा इन्स्योरेन्स पोलिसी अनुसार बीमा कम्पनीले प्रिमियम तिर्दै आइरहेको पोलिसी होल्डरको परिपक्वता मितिभन्दा अघि मृत्यु भएमा कन्ट्र्याक्टमा तोकिएको रकम लाभार्थीलाई बुझाउने गर्दछ। गत केही वर्षबाट जीवन बीमा कम्पनीको मार्केट नेपालमा तीव्र गतिमा बढिरहेको छ। आजको दिनमा नेपालमा 19वटा जीवन बीमा कम्पनी रहेका छन् र 23% नेपाली जनसङ्ख्याले आफ्नो इन्स्योरेन्स गराएको छ। यस भिडियोमा हामी नेपालमा भएको टप 10 इन्स्योरेन्स कम्पनीको तालिका हेर्नेछौँ। I hope तपाईलाई यो भिडियो मन पर्नेछ र भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। Welcome to Nepal's top 10। Number 10 मा रहेको छ 2064 चैत्र 18 देखि सञ्चालनमा आएको company Guras life insurance company limited. 1.9 अर्ब पेडअप क्यापिटल र 15.3 अर्ब अथराइज्ड क्यापिटल भएको यस कम्पनीको देशभरि 77वटा शाखा छन्। प्रतिष्ठित बिजनेसम्यान, इन्डस्ट्रियलिस्ट र लिगल प्रोफेसनलद्वारा दुग्गर ग्रुप र सनराइज ब्याङ्क लिमिटेडले गुराँस लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडलाई प्रमोट गर्दै आइरहेको छ। नम्बर 9 मा रहेको छ 2017 डिसेम्बर 14 देखि सञ्चालनमा आएको company Prabhu life insurance limited. 2 अर्ब पेडअप क्यापिटल र 15.3 अर्ब अथराइज्ड क्यापिटल भएको यस कम्पनीको देशभरि 102वटा शाखा छन्। आफ्नो कस्टमरहरूलाई अफोर्डेबल र कस्टमाइज लाइफ इन्स्योरेन्स प्लानहरू दिँदै आइरहेको प्रभु लाइफ इन्स्योरेन्स कम्पनीले मोडर्न इन्फर्मेसन टेक्नोलोजीको प्रयोग गर्दै आफ्नो कम्पनीमा कस्टमर फ्रेन्डली इन्भाइरोमेन्ट बनाउँदै आइरहेको छ। नम्बर 8 मा रहेको छ 2008 अप्रिल 3 देखि सञ्चालनमा आएको company Asian life insurance company limited. 2 अर्ब पेडअप क्यापिटल र 27.8 अर्ब अथराइज्ड क्यापिटल भएको यस कम्पनीको देशभरि 147वटा शाखा छन्। 93वटा प्रमोटर लगायत Mahalakshmi development bank limited Kathmandu र Guheshwari merchant banking and finance limited Lalitpur Asian life insurance कम्पनीका मेन प्रमोटर हुन्। नम्बर 7 मा रहेको छ 2017 नोभेम्बर 17 देखि सञ्चालनमा आएको company Reliance life insurance limited. 2 अर्ब पेडअप क्यापिटल र 14.7 अर्ब अथराइज्ड क्यापिटल भएको यस कम्पनीको देशभरि 104वटा शाखा छन्। आफ्नो प्रमुख उद्देश्य पोलिसी होल्डर र क्लाइन्टलाई रिस्क कभरेज र फाइनेन्सियल स्टेबिलिटी प्रदान गर्ने रिलायन्स लाइफ इन्स्योरेन्स कम्पनीको इक्विटी 70% प्रमोटरहरूको रहेको छ भने 30% सेयर होल्डर बीच वितरण गरिएको हो। नम्बर 6 मा रहेको छ 2074 सालदेखि सञ्चालनमा आएको company Jyoti life insurance company limited. 2.2 अर्ब पेडअप क्यापिटल र 17.2 अर्ब अथराइज्ड क्यापिटल भएको यस कम्पनीको देशभरि 126वटा शाखा छन्। चेयरम्यान मिस्टर नन्दकिशोर शर्मा आफ्नो बोर्ड अफ डिरेक्टरहरूसँग पोलिसी होल्डर र क्लाइन्टहरूलाई म्याक्सिमम रिटर्न दिने र कम्पनीलाई प्रभावशाली बनाउने योजना बोकेर हिँडिरहेका छन्। यसै गरी अब टप 5 को तालिका हेर्दा नम्बर 5 मा रहेको छ 2057 सालदेखि सञ्चालनमा आएको company life insurance corporation Nepal limited. 2.2 अर्ब पेडअप क्यापिटल र 54.1 अर्ब अथराइज्ड क्यापिटल भएको यस कम्पनीको देशभरि 76वटा शाखा रहेका छन्। प्यारेन्ट कम्पनी इन्डिया भएको यस कम्पनीले विशाल ग्रुपसँग सम्झौता गरेर नेपालमा यसलाई स्थापना गरेका हुन् र यसै गरी आजको दिनमा यस कम्पनीको डिरेक्टर र CEO नेपालका मिस्टर लक्ष्मी प्रसाद दास रहेका छन्। नम्बर 4 मा रहेको छ कम्पनी एक्ट 2063 अनुसार दर्ता भएको company Surya life insurance company limited. 2.2 अर्ब पेडअप क्यापिटल र 21.6 अर्ब अथराइज्ड क्यापिटल भएको यस कम्पनीको देशभरि 98वटा शाखा छन्। चेयरम्यान मिस्टर केशर प्रसाद भट्टराई र उनका पुरै टिमको मुख्य उद्देश्य नेपाली जनताबीच बेस्ट लाइफ इन्स्योरेन्स स्किमहरू प्रस्तुत गरेर पब्लिकको कम्पनीप्रतिको भरोसा बढाउनु हो। नम्बर 3 मा रहेको छ जुन 2007 देखि सञ्चालनमा आएको company prime life insurance company limited. 2.4 अर्ब पेडअप क्यापिटल र 23.8 अर्ब अथराइज्ड क्यापिटल भएको यस कम्पनीको देशभरि 26वटा शाखा छन्।
नेपाली मार्केटमा 12 वर्षभन्दा धेरै अनुभव भएको प्राइम लाइफ इन्सुरेन्स कम्पनी आफ्नो डाइभर्सिफाइड बिजनेस इन्ट्रेस्ट र एक्सपर्टिजले गर्दा आज देशकै वान अफ the leading र हाइली प्रोमिनेन्ट कम्पनी बन्न पुगेको छ। नम्बर 2 मा रहेको छ 1988 एडीदेखि सञ्चालनमा आएको company National Life Insurance Company Limited। 3.4 अर्ब पेडअप क्यापिटल र 41.8 अर्ब अथराइज्ड क्यापिटल भएको यस कम्पनीको देशभरि 101वटा शाखा छन्। पूर्व नाम National Life and General Insurance Company Limited भएको यस कम्पनीले 3 दशकबाट आफ्नो कस्टमरहरूलाई क्वालिटी सर्भिस र बेस्ट स्किमहरू प्रदान गर्दै आइरहेको छ। फाइनली नम्बर 1 मा रहेको छ 2058 वैशाख 21 देखि सञ्चालनमा आएको company Nepal Life Insurance Company Limited। 7.2 अर्ब पेडअप क्यापिटल र 142 अर्ब अथराइज्ड क्यापिटल भएको यस कम्पनीको देशभरि 200 भन्दा धेरै शाखा छन्। प्राइभेट इन्भेस्टरहरूबाट फन्डिङ पुर्याइएको नेपाल लाइफ इन्सुरेन्स कम्पनी प्रतिष्ठित बिजनेस पर्सनालिटी र बिजनेस हाउसद्वारा प्रमोट हुँदै आइरहेको छ। धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यी टप 10 इन्सुरेन्स कम्पनी मध्ये हजुरहरूले लगानी गर्ने अवसर पाएका भए कुन कम्पनीमा गर्नुहुन्थ्यो तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। र यस च्यानललाई अझैसम्म सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला। हस्त नमस्ते, हामी अर्को भिडियोमा फेरि भेटौँला।